देशलाई माया गर्ने मान्छे नै रहेछ होइन। रियलमा माया गर्ने मान्छे चाहिँ हर्क साम्पाङ मात्रै रहेछ। माटोलाई माया गर्ने मान्छे हर्क साम्पाङ मात्रै हो, अरू कोही छैन।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
हजुर व्यस्त हुनुहुन्छ, थोरै समय लिए हजुर।
भन्नुहोस् न, भन्नु।
हजुरको ठाउँमा श्रम संस्कृति पार्टीका उम्मेदवारहरू चाहिँ
हर्क साम्पाङ होइन, ए ठिक छ।
भोट माग्दै आउनुभयो, यहाँलाई कस्तो लागिरहेछ म्याडम?
अहिलेको परिस्थितिमा चाहिँ अब देशलाई माया गर्ने मान्छे नै रहेछ होइन। रियलमा माया गर्ने मान्छे चाहिँ हर्क साम्पाङ मात्रै रहेछ। माटोलाई माया गर्ने मान्छे हर्क साम्पाङ मात्रै हो, अरू कोही छैन।
उहाँले भन्नुभएको छ यो चुनावपछि म प्रधानमन्त्री बन्छु भनेर। यो देशमा उहाँ प्रधानमन्त्री बन्नुपर्छ?
देशलाई माया गर्ने मान्छे नै प्रधानमन्त्री बन्नु त हो नि। देशलाई माया नगर्ने मान्छे होइन त प्रधानमन्त्री बनेर अर्थै छैन नि सर।
उहाँको भिजनहरू, एजेन्डाहरू जस्तै हजुरहरूले हजुर है।
धेरै राम्रो लाग्छ मलाई उहाँको कुराहरू, किनभने हामी युवाहरू जब कि बाहिरै मात्र जाने, बाहिरै मात्र जाने, देश बनेन देश बनेन भन्ने होइन, बाहिर मात्र गएर देश बन्छ र? बाहिर बसेर देश बन्दैन नि, गफले पनि देश बन्दैन। गर्नुपर्ने त माया, देशको माया गर्ने भने त माटोलाई माया गर्नुपर्ने रहेछ नि। जतिसुकै जहाँ जहाँ नै गए पनि, जे जे नै गरे पनि, जतिसुकै जे कति त कमाए पनि खानुपर्ने त भातै हो नि त हामीले होइन। अनि माटोलाई माया गरेन भने कसरी के खाने त हामीले?
कसले गर्ने त होइन?
हिरा मोती सुन चाँदी खाने त होइन, जति पैसा कमाए पनि।
हो,
त्यसकारण माटोलाई माया गर्ने भनेको हर्क साम्पाङ हो र मातृभूमिलाई माया गर्नु पर्यो, त्यही हो।
हो, मातृभूमिलाई बचाउने एउटै मात्रै नेता हुनुहुन्छ हर्क साम्पाङ है।
भनेपछि अब भोट केमा भनेर त सोध्नै परेन
यसपालि चाहिँ
परेन।
म्यामलाई। हजुर हस्
मन मुटु मस्तिष्कबाट एकदम सोचेर भोट बदलौँ, नयाँमा पनि चुनाव
एकदम ए ठिक छ।
हस्, धन्यवाद।
चिन्हबाट भोट बदलौँ।
हस् हजुर, हस्।
हस्, thank you.